ल, भेरी गुड इभिनिङ भाइ बहिनीहरूले चाहिँ यो एकदमै म बोल्न पनि पर्दैन होला, यो पढिसकेको च्याप्टर पनि छ। अहिले चाहिँ एकदमै दिमाग खियाउने है। तिमीहरूले एउटा पिक्चरबाट मल्टिपल तरिकाले एन्सरहरू सर्टेस्ट फर्मबाट निकाल्ने। यहाँ चाहिँ युनिभर्सल मेथडबाट तिमीहरूलाई सल्भ गरेको छ। तिमीहरूले चाहिँ एउटा पिक्चर दियो भनेपछि त्यो पिक्चरमा के के चाहिँ निकाल्न सकिन्छ। सपोज 3 बाई 3को पिक्चर, म्याट्रिक्स पिक्चर दियो भने त्योबाट स्क्वायर निकाल्ने, त्योबाट प्यारलोग्राम निकाल्ने, त्योबाट डायमन्ड निकाल्ने, त्योबाट रेक्टेङ्गल निकाल्ने, स्ट्रेट लाइन निकाल्ने, यसरी गर्नु पर्यो है। मैले भनेको सुनिरहेछ? ल, सबैजनाले कपी निकाल। कपी निकालिसकेपछि कपीमा टक्क लाएर ठुल्ठुलो चित्रहरू बनाउँदै अनि त्यसको काउन्ट गर्ने है। ओके। ए रञ्जना ठकुरी, बोल न हौ। रानी सर, महारानी, Got it?
Yes, sir.
ल, सुरु गऱ्यौँ है। ल हेर त, यो चाहिँ count the number of straight line भन्यो। यो चित्रमा जम्मा जम्मी सिधा रेखा कति छन् भन्यो। अब यही चित्रमा जम्मा जम्मी ट्रायङ्गल कति छन् भनेर पनि भन्छ। जेनरली सोध्दैन, यो एब्स्ट्र्याक्ट छ, अलिक गाह्रो छ, त्यो हुनाले सोध्दैन। तिमीहरूलाई सजिलो ट्रायङ्गल जस्तो चित्र गराएर पहिला क्वेसन पढ्ने, के सोधेको छ, स्ट्रेट लाइन सोधेको छ कि ट्रायङ्गल सोधेको छ कि रेक्टेङ्गल सोधेको छ कि हो स्क्वायर सोधेको छ, के छ त्यो चाहिँ क्वेसन बुझ्ने। अनि त्यसपछि चट्ट स्क्यान गर्ने एन्सर। अनि ऱ्यापिड तरिकाले यसमा चाहिँ भर्टिकल लाइन कति छ, होरिजेन्टल लाइन कति छ, डायगनल लाइन बायाँ होइन, डायगनल लाइन कति छ, अनि त्यसरी काउन्ट गर्ने है। जम्मा जम्मी 17वटा स्ट्रेट लाइन छ। त्यो मध्ये हेर त, कुन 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 गरेर नम्बरिङ गरेको छ। यो चाहिँ युनिभर्सल मेथड हो है। यो चाहिँ फाइनल तिमीहरूले केही सिप लाएन भनेपछि यसरी नम्बर गरेर गर्ने हो। यो चाहिँ परीक्षामा चाहिँ तिमीहरूले यसरी गर्न सक्दैनौ, टाइम पनि हुन्न। अहिले प्र्याक्टिस गर्दाखेरि चाहिँ यसरी गर्यो भने फेरि दिगो रहन्छ है।
सर, त्यो साइडमै रह्यो कि त्यो फर्स्ट त्यो मिडमा आएन।
ए हो र छोरो?
हजुर सर।
अब आयो, हेर त।
आउँदैछ सर, आयो सर बल्ल।
हो, ल हेर त, यहाँनिर एउटा यो चाहिँ आइरहेको थियो होइन?
अहिलेसम्म आएको थिएन, बल्ल आयो सर।
ए ओके। ल, यहाँनिर चाहिँ चित्र दियो। यो चित्रमा चाहिँ तिमीहरूले अहिलेलाई चाहिँ स्ट्रेट लाइन काउन्ट गर्ने भनेको छ, तर रेक्टेङ्गल, स्क्वायर अनि स्ट्रेट लाइन काउन्ट गर। Got it? कतिवटा भयो? 17वटा भयो हो। यो चाहिँ युनिभर्सल मेथडबाट हो है। तिमीहरूले अरू अरू तरिकाबाट जानेन भने सबै पोइन्टलाई चाहिँ नम्बरिङ गर्ने, then after count गर्ने। यसमा चाहिँ स्ट्रेट लाइनमा होरिजेन्टल कति छ, भर्टिकल कति छ अनि डायगोनल कति छ। है। ल, म भटाभट चित्र देखाउँछु, तिमीहरूले सुई सुई गर्ने।
पहिले चित्र हेर है, चित्र हेर अनि यसमा रेक्टेङ्गल कति छ, स्क्वायर कति छ, स्ट्रेट लाइन कति छ भनेर काउन्ट गर, काउन्ट गर्न मिल्ने जति। अहिले चाहिँ स्ट्रेट लाइन चाहिँ 14वटा छ यसमा भन्यो। पहिले draw picture, then after you count है। तिम्रो चित्र बनाएर काउन्ट गर। योबाट ट्रायङ्गल सोधिरहेको हुन्छ, यसमा कतिवटा ट्रायङ्गल छ त्यो पनि पत्ता लगाउने भोलि।
10 मिनट चाहिँ के सोचेछ?
मैले भनिराखेको, आफै कमाउने आफै रमाउने।
हो त।
त्यही ठाउँमा नपाएर कहाँ बुढीहरूसँग बस्यो भने त रमाइलो हुँदैन क्या होला।
स्ट्रेट लाइन गर्ने।
ए आफ्नो त्यो हेर्न चेक गर, डिस्टर्ब आयो।
किताब लैजा तेरो।
मनोज, यसमा कुन फर्मुला लाग्छ भन् त ल। यसमा ट्रायङ्गल निकाल्न कुन फर्मुला लाग्छ?
1 plus 4 n sir.
ल निकाल त, कसरी निकालिस् 1 प्लस
4 एन होइन?
1 सर, अनि 4 इन्टु एन, एन भनेको जतिवटा त्रिभुजभित्र छ सर, त्यसकै जतिवटा त्रिभुज, अब जस्तै त्रिभुजभित्र खाप्या हुन्छ नि सर, 1 प्लस 4 एन। यदि त्यो दुईवटा त्रिभुज खापिएको भइदिए भए चाहिँ एनको ठाउँमा दुईवटा हुन्थ्यो। अहिले यसमा त एउटा छ नि त सर।
एउटै देशमा बनेको दुईटा। यहाँ त के के भनेको है? सन्दीप, यहाँ त के के लगाएको त्यसको हेर्न। हामीले फर्स्टमा गरेको यही होइन, हामीले फर्स्टमा गरेको यही होइन।
त्यही हो नि। चतुर्भुज त्यसमा बनेको समान्तर उमा चतुर्भुज बनेको दुईटा चतुर्भुज बराबर हुन्छ भनेर हो त्यही।
ए, यसमा बुझ्दैन क्या।
अझै गनाएर।
त माछा।
हो। के अरे, सबै गनाउनु भइसक्यो प्लिज।
ए भाइ, त्यो माइक अफ हो र?
ब्रो, म्युट गर, म्युट।
तैँले म्युट गरेको थिएस्?
हँ? मेरो म्युटै छैन।
म्युट छैन मलाई।
बिआर।
1, 2, 3, 4, 5, 6, 7, 8, 8 16, 16, 21। हजुर।
कोर्ट मास्टर को छ अहिले? त्यो पल्ट कसो छ कसो भन्ने एउटा नम्बर सेन्ड गर्नु मलाई। क्याप्सनले पनि फोन गरिसकेको छ। अब चाहिँ त्यो भैरव प्रसादले खटा होइन, माउन्ट खटा होइन, यो आर्मीले खटाएको हो भाइ। चलान त अनि पठाउनु पर्ने। किन लेखा दुख्छ नि त। तेरो डोटीमा जाँदा डोटी पनि समस्या त्यस्तै हुन सक्छ। हँ? डोटी।
त्यो हेर्ने होइन, यो के हो के बुझ्दै बुझ्दैन।
Okay, ladies and gentlemen, so remain one is tomorrow. We'll continue tomorrow in class है। God bless you guys. कति नम्बरबाट गर्यो? कति नम्बरसम्म आयो छोरी त्यहाँ? Okay. So good night, guys. See you tomorrow.